यो आकाशवाणी हो। दिव्य तमारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले बलियो अर्थतन्त्र भएको भारत विश्वको लागि आशाको किरण बनेको बताउनु भएको छ। उहाँले तीव्र आर्थिक वृद्धि विकसित भारतको दृष्टिकोणलाई साकार पार्ने आधार बनेको पनि भन्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विश्व वन्यजीव दिवसको अवसरमा वन्यजीव संरक्षणप्रति सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको छ। केन्द्र सरकारले नागरिकता संशोधन ऐन सीएए अन्तर्गत भारतीय नागरिकताको लागि आवेदनहरूको निर्णय गर्न पश्चिम बंगालमा थप दुई सशक्त समितिहरू गठन गरेको छ। इरानमाथि इजरायल र अमेरिकी सैन्य हमलापछि पश्चिम एसियामा द्वन्द्व बढ़ेको छ। हालैका रिपोर्टहरू अनुसार इजरायलले तेहरान र बेरूतमा रहेका सैन्य अड्डाहरूमा आक्रमण गरिरहेको छ अनि अफगानिस्तान र पाकिस्तानको सीमामा लगातार पाँचौं दिन पनि झडप जारी छ। यसैबीच अफगान सेनाले सीमावर्ती क्षेत्रहरूमा रहेका धेरै प्रमुख पाकिस्तानी सैन्य चौकीहरू कब्जा गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले बलियो अर्थतन्त्र भएको भारत विश्वका लागि आशाको किरण बनेको बताउनु भएको छ। प्रधानमन्त्रीले तीव्र आर्थिक वृद्धि विकसित भारतको दृष्टिकोणलाई साकार पार्ने आधार बनेको पनि बताउनुभयो। बजेट पछिको भिडियो कन्फरेन्सिङ मार्फत वेबिनार आर्थिक वृद्धिलाई दिगो र बलियो बनाउनलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, आज विश्व भरपर्दो र लचिलो उत्पादन साझेदारहरूको खोजीमा छ। उहाँले भारतसँग यस दिशामा महत्वपूर्ण भूमिका खेल्ने अवसर रहेको पनि बताउनुभयो।
आज जब भारत अपनी मजबूत इकोनॉमी से पूरे विश्व की उम्मीद बना हुआ, ग्लोबल सप्लाई चेन रीशेप हो रही है, तब अर्थव्यवस्था की तेज प्रगति विकसित भारत का भी बहुत बड़ा आधार है। हमारी दिशा स्पष्ट है, हमारा संकल्प स्पष्ट है, build more, produce more, connect more और एक्सपोर्ट मोर।
प्रधानमन्त्रीले भन्नुभयो, सरकारको नियत र संकल्प स्पष्ट छ, अधिक निर्माण गर्न, अधिक उत्पादन गर्न, अधिक सम्पर्क स्थापित गर्न अनि अधिक निर्यात गर्न। प्रधानमन्त्रीले उल्लेख गर्नुभयो कि भारतले धेरै देशहरूसँग स्वतन्त्र व्यापार सम्झौताहरूमा हस्ताक्षर गरेको छ, जसले देशको लागि अपार अवसरहरू खोलेको छ। उहाँले गुणस्तरमा कहिल्यै सम्झौता नगर्ने र उत्पादनहरूले विश्वव्यापी मापदण्डहरू पूरा गर्ने सुनिश्चित गर्न सबैको जिम्मेवारी हो भन्ने कुरामा जोड़ दिनुभयो। प्रधानमन्त्री मोदीले उद्योगहरूलाई अनुसन्धान र विकासमा लगानी बढ़ाउन र गुणस्तरमा ध्यान केन्द्रित गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, उद्योग, वित्तीय संस्थान र राज्य सरकारहरूले तल्लो तहमा परिवर्तन ल्याउन मिलेर काम गर्नुपर्नेछ। उहाँले भन्नुभयो, बजेटमा बायोफार्मा शक्ति मिशनको लागि प्रावधानहरू समावेश छन्, जसको उद्देश्य भारतलाई जैविक विज्ञान र अर्को पुस्ताको उपचारको लागि विश्वव्यापी केन्द्रको रूपमा स्थापित गर्नु हो।
बजट में बायोफार्मा शक्ति मिशन की घोषणा भी की गई है। इस मिशन का उद्देश्य है भारत को बायोलॉजिक्स और नेक्स्ट जनरेशन थेरेपीज के क्षेत्र में ग्लोबल हब बनाना। हम एडवांस बायोफार्मा रिसर्च और मैन्युफैक्चरिंग में लीडरशिप की ओर बढ़ना चाहते हैं।
प्रधानमन्त्री मोदीले उल्लेख गर्नुभयो, आज विश्वव्यापी अर्थतन्त्रमा ठूलो परिवर्तन भइरहेको छ। उहाँले बजारहरू अब लागतमा मात्र नभई दिगोपनमा पनि ध्यान केन्द्रित गरिने बताउनुभयो। आज विश्व वन्य जन्तु दिवसको अवसरमा उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभयो, यो दिनले हामीलाई पृथ्वीलाई पोषण दिने वन्यजन्तु र वनस्पतिहरूको अद्भुत विविधताको उत्सव मनाउन सम्झना गर्दछ। एक सामाजिक सञ्जाल पोस्टमा श्री राधाकृष्णनले भन्नुभयो, भारत वन्यजन्तु संरक्षणमा विश्वमा अग्रणी हुन पाउँदा गर्व गर्दछ। उपराष्ट्रपतिले भारतमा 100,000 भन्दा बढ़ी प्रजातिका फूल फुल्ने बिरूवाहरू, पश्चिमी घाट र पूर्वी हिमालयमा विविध वन सम्पदा र विशाल म्याङ्ग्रोभ वनहरू रहेको पनि बताउनुभयो। उहाँले नागरिकहरूलाई भारतको समृद्ध जैविक विविधताको संरक्षण गर्न आह्वान गर्नुभयो। श्री राधाकृष्णनले पारिस्थितिक प्रणालीको पनि संरक्षण गर्न काम गर्नेहरूको प्रयासको पनि प्रशंसा गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विश्व वन्यजीव दिवसको अवसरमा वन्यजीव संरक्षणप्रति सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको छ। सामाजिक सञ्जाल पोस्टमा गर्नुहुँदै श्री मोदीले यो दिन पृथ्वीको पारिस्थितिक प्रणालीलाई समृद्ध बनाउने जैविक विविधतालाई मनाउने अवसर भएको बताउनु भएको छ। श्री मोदीले यो दिनले वन्यजीव संरक्षणमा काम गर्ने सबैको प्रयासलाई पनि मान्यता दिने बताउनुभयो। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, भारत विश्वका केही साधारण वन्यजीवहरूको घर हो। श्री मोदीले भन्नुभयो, भारत विश्वको 70% भन्दा।
बढ़ी बाघको घर हो। उहाँले अघि भन्नुभयो, भारतमा एक सिंगे गैंडा र एसियाली हात्तीको सबैभन्दा ठूलो जनसंख्या पनि छ। श्री मोदीले अन्तर्राष्ट्रिय इन्टरनेशनल बिग क्याट अलायन्सको स्थापना र ग्रेट इण्डियन बस्टर्ड घड़ियाल, स्लथ बियर र चितुवाको संरक्षण र स्थानान्तरणसँग सम्बन्धित पहलहरूसित वन्यजन्तु संरक्षणका लागि सरकारको प्रयासहरूमाथि पनि प्रकाश पार्नुभयो। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले पनि विश्व वन्यजन्तु दिवसलाई पृथ्वीको अद्भुत जैविक विविधताको उत्सवको रूपमा वर्णन गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उहाँले भन्नुभयो, भारत आफ्नो समृद्ध पारिस्थितिक प्रणालीप्रति सचेत छ। श्री यादवले वन्यजन्तुहरू फस्टाउने र ग्रहलाई समृद्ध बनाउने आशा व्यक्त गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज युट्युबमा 3 करोड़ सब्सक्राइबरहरूको महत्वपूर्ण आँकड़ा पार गर्नुभयो अनि प्लेटफर्ममा सबैभन्दा धेरै फलो गरिएका विश्व नेता बनिनुभयो। प्रधानमन्त्री मोदी 2007मा युट्युबमा सामेल हुनुभएको थियो। वरीयता अनुसार उहाँ यस श्रेणीमा अरूभन्दा धेरै अगाडि हुनुहुन्छ। ब्राजिलका पूर्व राष्ट्रपति जेयर बोल्सोनारो 60 लाख भन्दा बढ़ी सब्सक्राइबरहरूसँग दोस्रो स्थानमा छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको सब्सक्राइबर संख्या अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भन्दा 7 गुणा बढ़ी छ। केन्द्र सरकारले नागरिकता संशोधन ऐन सीएए अन्तर्गत भारतीय नागरिकताको लागि आवेदनहरूको निर्णय गर्न पश्चिम बंगालमा थप दुई सशक्त समितिहरू गठन गरेको छ। केन्द्रीय गृह मन्त्रालयले एक राजपत्र अधिसूचनामा बताएको छ कि यी सशक्त समितिहरूको नेतृत्व भारत सरकारको उपसचिव पदभन्दा कम र्याङ्कका अधिकारीले गर्नेछन्, जसलाई भारतका रेजिस्टर जेनरल र जनगणना आयुक्तले मनोनित गर्नेछन्। ठूलो संख्यामा आवेदनहरूको निवारण गर्नको लागि दुई थप समितिहरू गठन गर्ने निर्णय गरिएको छ। पश्चिम बंगालमा पहिले नै यस्ता दुई समितिहरू छन्। सीएए ले पाकिस्तान, अफगानिस्तान र बंगलादेशबाट आएका अप्रवासीहरूलाई नागरिकता दिने व्यवस्था गरेको छ, जो 31 दिसम्बर 2014 भन्दा पहिले आफ्नो देशमा धार्मिक उत्पीड़नको डरले भारतमा प्रवेश गरेका थिए र यी देशहरू 6 अल्पसंख्यक धर्महरू हिन्दू, सिख, इसाई, बौद्ध, जैन र पारसीहरू हुन्। गृहमन्त्री अमित शाहले आज डोला पूर्णिमाको अवसरमा राष्ट्रलाई हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री शाहले भगवान कृष्णसँग पुनर्मिलनको यो आनन्दमय पर्वले सबैलाई खुशी र सौभाग्य प्रदान गरोस् भन्ने कामना गर्नुभएको छ। उहाँले भक्ति र रंगहरूको यो पर्वले सबैको जीवनलाई राम्रो स्वास्थ्य र समृद्धिले भरिपूर्ण बनाउनु पर्ने पनि बताउनु भएको छ। केन्द्रीय पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले विश्व वन्य जीव दिवस पृथ्वीको अद्भुत जैविक विविधताको उत्सव भएको बताउनु भएको छ। सामाजिक सञ्जाल पोस्टमा श्री भूपेन्द्र यादवले वन्यजन्तु संरक्षण पारिस्थितिक सन्तुलनको लागि मात्र आवश्यक नभएर साझा जिम्मेवारी पनि भएको बताउनु भएको छ। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपाली फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन।
जालिम लोशन, जालिम लोशन, जालिम लोशन, वो है जालिम लोशन।
दाग खाज खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ओलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराध सख्त पहरा। हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। आज देशभरि नै रंगको पर्व होली खुबै उत्साहजनक ढंगमा मनाइँदैछ। रंगहरूको पर्व डोल जात्रा आज पश्चिम बंगालमा उत्साहको साथ मनाइँदैछ। सबै उमेर मानिसहरू, विशेष गरी बालबालिकाहरू बिहानैदेखि एक अबीरले लिपिरहेका छन्। नवद्वीप, मायापुर र शान्तिपुरका स्थलहरूमा यो पर्वको गहिरो आध्यात्मिक महत्व छ, जहाँ भगवान कृष्णको डोल पर्व भव्य अनुष्ठान मनाइँदैछ। भक्तहरूले दिनको शुरूआत नाम संकीर्तन र नगर परिक्रमाबाट गरे। आयोजित परम्परागत होलिका दहन पछि नवद्वीप गौडिया मठले विशेष प्रार्थना र धार्मिक प्रवचनका साथ श्री चैतन्य महाप्रभुको जन्म जयन्तीको रूपमा यस अवसरलाई मनाउँदैछ। बेलुर मठका साथै मायापुर र कोलकाताका इस्कन मन्दिरहरूमा पनि यस्तै उत्सवहरू भइरहेका छन्, जहाँ हजारौं भक्तहरू आस्था, संगीत र रंगहरूको यो आनन्दमय पर्वमा भाग लिएका छन्। इरानमाथि इजरायल र अमेरिकी सैन्य हमलापछि पश्चिम एसियामा द्वन्द्व बढ़ेको छ। हालैका रिपोर्टहरू अनुसार इजरायलले तेहरान र बेरुतमा रहेका सैन्य अड्डाहरूमा आक्रमण गरिरहेको छ। इजरायली सेना आईडीएफले बताए अनुसार इजरायली सेना दक्षिणी लेबननमा सक्रिय छ र हिजबुल्लाको स्थानहरूमा आक्रमण गरिरहेको छ। इजरायलले इरानको तर्फबाट हिजबुल्लाले आक्रमण गरेको आरोप लगाएको छ। इजरायली सेनाले इजरायली आक्रमणमा बेरुतमा प्यालेस्टिनी इस्लामिक जिहादका कमाण्डर अबु हमजा रामीको हत्या भएको पुष्टि गर्यो। एउटा अन्य आक्रमणमा इजरायली सेनाले बेरुतमा रहेको हिजबुल्लाको गुप्तचर मुख्यालयका प्रमुख हुसेन मकलादलाई पनि मारेको बताएको छ। यसका साथै अमेरिकी केन्द्रीय कमाण्डले अमेरिकी सेनाले Islamic Revolutionary Guard Corps command र नियन्त्रण केन्द्रहरू, इरानी वायु रक्षा संरचनाहरू, मिसाइल र ड्रोन प्रक्षेपण स्थलहरू र सैन्य हवाई क्षेत्रहरू ध्वस्त पारेको बताएको छ। एक सामाजिक सञ्जाल पोस्टमा कमाण्डले अमेरिकाले इरान विरूद्धको कार्यवाही जारी राख्ने बताएको छ। द्वन्द्वमा अहिलेसम्म 6 जना अमेरिकी सैनिक पनि मारिएका छन्। सरकारले सामाजिक सञ्जालमा प्रसारित एउटा भिडियोको खण्डन गरेको छ, जसमा रक्षामन्त्री राजनाथ सिंहले इरानमाथि इजरायलले गरेको आक्रमणलाई समर्थन गरेको दावी गरिएको छ। प्रेस सूचना ब्यूरोको तथ्य जाँच इकाईले उक्त दावी नक्कली भएको र भिडियोलाई डिजिटल रूपमा छेडछाड गरिएको बताइएको छ। एकाईले रक्षा मन्त्रीले त्यस्तो कुनै पनि बयान नदिएको पनि बताएको छ। सरकारले नागरिकहरूलाई त्यस्ता भिडियोहरूबाट सतर्क रहन आग्रह गरेको छ। प्रेस सूचना ब्यूरोले नागरिकहरूलाई factcheck@pib.gov.in मा इमेल गरेर अथवा 8799711259 मा कल गरेर यस्ता भ्रामक सामग्री रिपोर्ट गर्न अनुरोध गरेको छ। अफगानिस्तान र पाकिस्तानको सीमामा लगातार पाँचौं दिन पनि झडप जारी छ। यसैबीच अफगान सेनाले सीमावर्ती क्षेत्रहरूमा रहेका धेरै प्रमुख पाकिस्तानी सैन्य चौकीहरू कब्जा गरेको छ। अफगान रक्षा मन्त्रालयले पाकिस्तानी वायुसेनाको हवाई आक्रमणपछि अफगान सेनाले पाकिस्तानी चौकीहरू विरूद्ध जवाबी कार्यवाही गरेको बताएको छ। अफगानिस्तानले स्पिन बोल्डक जिल्लामा 3 र कन्दहार प्रान्तको अली शेर जिल्लामा 2 पाकिस्तानी चौकीहरूमाथि नियन्त्रण स्थापित गरेको दावी गरेको छ। 21 र 22 फेब्रुअरीमा पाकिस्तानी आक्रमणपछि दुई देशबीचको द्वन्द्व बढ़ेको हो। दुवै पक्षले एक अर्कालाई सैन्य बल प्रयोग गरेको आरोप लगाएका छन्। यस क्षेत्रमा खुला युद्ध जारी छ। केन्द्रीय रक्षा सचिव राजेश कुमार सिंहले नयाँ दिल्लीमा सेवा संकल्प बैठकको अध्यक्षता गर्नुभयो। मन्त्रालयका वरिष्ठ अधिकारीहरूले सामूहिक रूपमा प्रस्ताव पढे र यसका निर्देशक सिद्धान्तहरूप्रति आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गरे। बैठकले दैनिक कार्यक्रमहरूमा प्रस्ताव सिद्धान्तहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने तरिकाहरूको पनि छलफल गरेको छ। चेन्नईबाट Singapore, Malaysia, Sri Lanka, London, Thailand, Germany, Hong Kong र मरिसियसका लागि निर्धारित उडानहरू सामान्य रूपमा सञ्चालन भइरहेका छन्। दुबईबाट आज बिहान 217 यात्री बोकेर एउटा उडान चेन्नई आइपुग्यो। यसैबीच पश्चिम एसियामा जारी तनावका कारण चेन्नईबाट दुबई र मध्य पूर्वका लागि 31 उडानहरू लगातार चौथो दिन रद्द गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले बलियो अर्थतन्त्र भएको भारत विश्वका लागि आशाको किरण बनेको बताउनु भएको छ। उहाँले तीव्र आर्थिक वृद्धि विकसित भारतको दृष्टिकोणलाई साकार पार्ने आधार बनेको पनि बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विश्व वन्यजीव दिवसको अवसर वन्यजीव संरक्षणप्रति सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको छ। केन्द्र सरकारले नागरिकता संशोधन ऐन सीएए अन्तर्गत भारतीय नागरिकताको लागि आवेदनहरूको निर्णय गर्न पश्चिम बंगालमा थप दुई सशक्त समितिहरू गठन गरेको छ। इरानमाथि इजरायल र अमेरिकी सैन्य हमलापछि पश्चिम एसियामा द्वन्द्व बढ़ेको छ। हालैका रिपोर्टहरू अनुसार इजरायलले तेहरान र बेरुतमा रहेका सैन्य अड्डाहरूमा आक्रमण गरिरहेको छ अनि अफगानिस्तान र पाकिस्तानको सीमामा लगातार पाँचौं दिन पनि झडप जारी छ। यसैबीच अफगान सेनाले सीमावर्ती क्षेत्रहरूमा रहेका धेरै प्रमुख पाकिस्तानी सैन्य चौकीहरू कब्जा गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको क्रममा 3:15 पुनः समाचार लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।